आन्दोलनको त्यस बेलाको अवस्थाको सजीव चित्रण गरी चित्रित गरेका, क्यामेरामा कैद गरिरहेका एबी न्युजको होला सायद एउटा क्यामेरा पर्सनको पनि हत्या भयो, उनलाई जलाएर मारियो। अनि त्यसपछि पनि त्यो सरकारले सबैले एउटा यसको चाहिँ यो घटनाको चाहिँ एउटा न्यायिक जाँचबुझ आयोग बनोस् र त्यसबाट देखिएका दोषीहरूमाथि कडा कारवाही होस्। अब राष्ट्रवादी भनिने दलहरूले पनि राप्रपा नेपाल लगायत अरू मान्छेहरूले पनि त्यो अपिल गरे, हामीले पनि त्यो अपिल गऱ्यौँ कि तपाईँले आयोग बनाउनुहोस्। यो हामीले देख्दा यो आन्दोलनकारीहरू त्यो विरोधीहरू जुन भेला भइरहेका थिए, आमसभामा गइरहेका थिए, उनीहरूबाट चाहिँ यो स्थिति यस्तो दमन गर्नुपर्ने स्थिति सिर्जना भएको देखिँदैन। यसमा सरकार पक्षको ठुलो दोष रहेको देखिन्छ।